नमस्कार साथीहरू, आज चाहिँ मैले डिभी लोटरीको इन्टरभ्यू सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यसमा चाहिँ हामी डिभी लोटरीको इन्टरभ्यूको लागि जाँदा चाहिँ कस्ता कस्ता किसिमका प्रश्नहरू सोधिन्छन्, कसरी उत्तर दिने, कसरी प्रिपेयर गरेर जाने लगायतका विभिन्न विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईँहरूले पनि डिभीको फर्म भर्नुभएको छ भने यो भिडियो हेर्नुहोला, किनभने यो भिडियोबाट तपाईँहरूलाई पनि केही सहज हुनेछ। साथीहरू, यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि मैले यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। साथीहरू, यदि तपाईँहरूले डिभी भर्नुभयो, डिभी पर्यो, तपाईँहरूको सेकेन्ड लेटर पनि आयो, DS-260 form पनि तपाईँहरूले भर्नुभयो, त्यसपछि तपाईँहरूको इन्टरभ्यूमा सेलेक्ट हुनुभयो, त्यसपछि तपाईँहरूको इन्टरभ्यूको लागि जानुपर्ने हुन्छ। इन्टरभ्यूमा जानुभन्दा पहिला चाहिँ तपाईँहरूले केही कुराहरूको चाहिँ आफै प्रिपेयर गरेर जानुपर्ने हुन्छ। इन्टरभ्यूमा तपाईँहरूले त्यस्तो गाह्रो केही क्वेसनहरू हुँदैन, सबै सामान्य र सरल क्वेसनहरू हुन्छन्। त्यही भएर इन्टरभ्यू कटाउन पनि एकदमै सजिलो हुन्छ। त्यसमा सोधिने क्वेसनहरू भनेको सबै नर्मलै हुन्छन्। जस्तै तपाईँहरूलाई इन्टरभ्यूको लागि जानुभयो, जाँदा जाँदै बाटोमै काउन्टरतिर चाहिँ दुई चारजना मान्छेहरू पनि हुन्छन्। तपाईँहरूलाई ती मान्छेहरूले पनि केही क्वेसनहरू गर्न सक्छन्, जस्तै तपाईँहरूको व्यक्तिगत इन्फर्मेसनहरूको बारेमा सोध्न सक्छन्। त्यस्तै तपाईँहरूको यो डिभी चाहिँ कसले भरिदियो, आफै भर्नुभयो कसैले भरिदियो लगायतका क्वेसनहरू सोध्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ अब आफैले भरेको भन्नुपर्ने हुन्छ। तपाईँहरूको फ्यामिली इन्फर्मेसनको बारेमा पनि सोध्न सक्छन्, त्यसको नि तपाईँले सम्पूर्ण विवरण दिन सक्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ जब इन्टरभ्यूको लागि भित्र जानुहुन्छ, भित्र गइसकेपछि चाहिँ तपाईँहरूको अगाडि चाहिँ फोरेनहरू बसिरहेका हुन्छन्। त्यहाँ गइसकेपछि तिनीहरूले सोधिने प्रश्नहरू भनेको सबै सामान्य हुन्छन्। त्यसमा सोधिने भनेको पहिलो नम्बरको क्वेसन भनेको तपाईँहरूलाई भाषामा सोधिन्छ। तपाईँ नेपालीमा दिन चाहनुहुन्छ कि इङ्ग्लिसमा, तपाईँहरूलाई कुन सजिलो लाग्छ? इङ्ग्लिस राम्रो आउँदैन भने तपाईँहरूले नेपालीमा दिन सक्नुहुन्छ। सकेसम्म तपाईँहरूले नेपालीमा दिँदा राम्रो हो, किनभने आफ्नो नेपाली भाषा भएकोले नेपालीमा भयो भने तपाईँहरूले विस्तृत रूपमा चाहिँ उत्तर दिन सक्नुहुनेछ। त्यसको लागि नेपाली चुज गरेर नेपालीमै दिनुहोला, तपाईँहरूलाई पनि सजिलो हुनेछ। तपाईँहरूले ल्याङ्ग्वेज सेलेक्ट गरेपछि तपाईँहरूको इन्टरभ्यू सुरु हुन्छ। जब तपाईँ आफ्नो चेयरमा बस्नुहुन्छ, बसिसकेपछि उनीहरूले तपाईँहरूलाई विभिन्न किसिमका प्रश्नहरू सोध्छन्। जस्तै तपाईँको ठेगाना भयो, नाम भयो, सब साधारण एकदम सिम्पल क्वेसनहरू हुन्छन्। यसमा चाहिँ तपाईँहरूले आत्तिनु भएन, नआत्तिकन एकदम शान्त भएर चाहिँ सबै उत्तरहरू दिनुहोला। खासै गाह्रो केही पनि हुँदैन यसमा, सबै सामान्य क्वेसनहरू हुन्। जस्तै तपाईँहरूको लुगाहरूको बारेमा पनि सोध्न सक्छ। मानौ तपाईँहरूले कुनै संस्कृति झल्किने कुनै लुगाहरू लगाएर जानुभयो, मानौ तपाईँहरूले टिका लगाएर जानुभयो भने पनि टिकाहरूको बारेमा पनि सोध्न सक्छ, किन लगाएर आइस टिका जस्ता लगायतका। त्यतिखेर तपाईँहरूले यो कारणले मैले टिका लगाएँ भनेर भन्न सक्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले कुनै पूजा गर्नुभयो, प्रे गर्नुभयो, प्रे गरेर मैले टिका लगाएर आएँ भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू अब लेडिज हुनुहुन्छ भने साडी लगाउनु भयो, साडी लगा र तपाईँहरूको लेडिजहरूको केसमा चाहिँ यदि तपाईँले साडी लगाएर गएको अवस्थामा चाहिँ साडीको बारेमा नि सोध्न सक्छन्। यदि तपाईँले चुरा लगाउनु भयो, चुराको बारेमा नि उनीहरूले केही सोध्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले नआत्तिकन शान्त भएर चाहिँ उत्तर दिनुहोला। सबै एकदम सरल सामान्य क्वेसनहरू हुन्, त्यस्तो जटिल खालको क्वेसन कुनै पनि सोधिँदैन। यदि तपाईँहरूले इन्टरभ्यू कटाउनु भयो, पास हुनुभयो भने तपाईँहरूको पासपोर्ट उनीहरूले राख्छन्, तपाईँहरू उनीहरूले भिजा दिन्छन्। भिजापछि तपाईँहरूको चाहिँ प्लेन टिकटको लागि चाहिँ प्रोसेस हुन्छ।